दर्शकवृन्द नमस्कार। आज फेरि एकपटक हामी हेमा श्रेष्ठको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ र सँगसँगै विशेष एउटा अडियो लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नबिर्सिनुहोला। हेमा श्रेष्ठ जो आफू श्रीमान पीडित भन्दै मिडियामा आएको पनि धेरै समय भयो। उनी कानुनी रूपमा पनि अगाडि बढिरहेकी छिन्, सँगसँगै मिडियामा पनि उनी आइरहेकी छिन्। आफूलाई परेको पीडा, त्यो पीडा वास्तविक हो भन्दै उनले विभिन्न समयमा विभिन्न प्रमाणहरू पनि मिडियालाई पेश गरिसकेकी छिन्। उनी श्रीमानबाट पीडित भइसकेपछि उनलाई केही सहयोगहरू पनि आए, तर पछिल्लो समय उनले सहयोग चाहिँदैन भन्ने कुराहरू पनि गरिसकेकी छिन्। तर उनलाई पछिल्लो समय सकारात्मक भन्दा नकारात्मक प्रतिक्रियाहरू धेरै आइरहेका छन्। उनको ठाउँमा बसेर हेर्दा दुई दुईवटा बच्चा, दुई दुईवटा बच्चालाई हेरेर त्यो बसिरहेकी एउटा महिला जो आफ्नो श्रीमानबाट न्याय मागिरहेकी छिन्। अदालतले फैसला गरिसकेको छ, हेमा श्रेष्ठ र बच्चाको लालन पालनको लागि केही रकम दिनुपर्ने, त्यो रकम पनि उनका श्रीमानले दिएका छैनन्। र यो विषयमा आज हामीले जुन अडियो लिएर आएका छौँ, छाया राणा मगर जसले पत्रकारलाई फोन गरेकी छिन् र त्यो फोन गरिसकेपछि हेमा श्रेष्ठको श्रीमान सोनाम शेर्पासँग राम्रोसँग कुराकानी हुने, कहाँ छन् पनि थाहा भएको कुरा सँगसँगै बच्चा सोनाम शेर्पालाई दिनको लागि पनि उनले आग्रह गरेकी छिन्। एउटा नारी भएर अर्को नारी जुन बच्चाहरू आमासँग छन्, संसारको सबैभन्दा ठुलो आमा, जन्म दिने आमा, जसले 9-9 महिना कोखमा राखेर बच्चा जन्माएकी हुन्छन्, तिनै आमाबाट बच्चा छुटाउने र श्रीमानलाई दिने कुरा पनि गरिएको छ उक्त अडियोमा। सँगसँगै किन सोनाम शेर्पाले हेमा श्रेष्ठलाई जुन अदालतले निर्णय गरे अनुरूपको लालन पालनको लागि दिने भनिएको खर्च त्यो किन दिएनन्, त्यो कुरा पनि त्यहाँभित्र तपाईँले थाहा पाउन सक्नुहुन्छ किन। र सोनाम शेर्पा कहाँ छन् छायालाई राम्रोसँग थाहा छ। छाया जो योभन्दा अगाडि एउटा मिडियामा आएर हेमा श्रेष्ठलाई विभिन्न आरोपहरू लगाएकी थिइन्, त्यो पनि प्रमाण बिना, जसले गर्दाखेरि विभिन्न कुराहरू भए, प्रहरीमा गएको कुरा, ती भिडियोहरू पनि हामीले यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। तर आज हामी जुन अडियो सार्वजनिक गर्दैछौँ, यो अडियोलाई सुनिसकेपछि पक्कै तपाईँको मनमा केही न केही त आउँछ नै, जस्तो आउँछ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् भन्दै यति बेला सुनाउँदैछु यो अडियो।
हुन्छ, म भन्दिनँ, मेरो कुरा नि हुन्छ, भेट पनि हुन्छ होइन।
हजुर।
त्यो भाइलाई म सल्लाह सुझावहरू दिन्छु। अब बच्चाहरूको विषयको कुरा गर्दाखेरि हुन्छ दिदी, बच्चा दिनु पर्यो, बच्चा म हेर्छु भन्छ कि।
अनि उसले फेरि अनि बच्चा दिएर नि अनि फेरि के गरोस् खोइ, अब हामीले नि के भनिदिने हो र होइन दिदी?
अब यस्तो नि त, बच्चा दिएपछि बाउको जिम्मा दिएपछि त एक्लो ज्यान त कमाएर नि खान सक्छ, दुःख गरेर खान सक्छ नि त भाइ,
त्यो त हो, फेरि उसले नि अब मैले हुर्काएको अब सानैदेखि भन्ला, फेरि ऊ पनि आमै हो एउटा।
होइन?
अब हामीले बुझ्दा चाहिँ है, म उसको केही सपोर्ट पनि होइन, केही पनि होइन, तर जुन हुन्छ नि तपाईँ पनि एउटा महिला भएको हिसाबले भनौँ न, उसले नि त्यही भन्ने फेरि स्वाभाविकै होला। अनि अब
तर पनि यस्तो हो कि अब बच्चाको जतिखेर नि उसले बच्चाहरू हेर्नु पर्यो भने त अब बच्चा त उसले हेर्छु भने त अब आमालाई पो हेर्दैन, अब कस्तो लोग्नेले हेर्छ भाइ त्यस्तो आइमेलाई होइन? बरु म गोली हानेर आफ्नो कन्सर्टमा आफै गोली हानेर मर्छु त्यसलाई स्याहार्नुभन्दा त भनेछ त्यो भाइ, हुन पनि हो होइन। अब उसले जे होस् बच्चा त मेरो हो, जस्तै भने मेरो रगत हो, ठिक छ, म बच्चा जिम्मा लिन्छु, मलाई दिनु पर्यो, दिनु पर्यो भनेर उसलाई ऊ त उसको नजरमा उसको अगाडि त आउँदै आउँदैन, अनि सम्बन्धित निकायमा त्यो बच्चा दिनु पर्यो, त्यसपछि मेरो बच्चा म जिम्मा लिन्छु भनेछ कि। अब आमाको माया हो, अब बच्चाको बिजोग भयो भन्दै पनि रुँदै पनि रुने, पाप पनि देखाउने।
अनि फेरि उसले फेरि लालन पोषणको लागि फेरि अब माग्ने गरेर अब हेमाले फेरि मुद्दा नि हालिरहेछ। अब फेरि ऊ फेरि सँगै बस्न चाहने होला, खै के हो के हो दिदी, उसले फेरि त्यो।
सँगै त भाइ, सँगै त त्यो कल्पनै नगरे हुन्छ। सँगै भने को लोग्ने मान्छेले त्यस्तो श्रीमतीलाई राख्छ? त्यो तपाईँ भए पनि तपाईँ आफैले पनि राख्नु हुन्थेन होला, त्यो विचार गर्नुहोस् है। अब जिन्दगी भनेको हाँसी खुसी लाइफ राम्रोसँग बिताउने हो कि। अब त्यो लोग्नेलाई अब चाहिन्छ पनि भने त हुनु पनि पर्छ भने त फुट्टै फेरि बोलेछ केटीसँग। अहिले भन्नुपर्दा त्यो भाइ बिचरा कुनै केटीसँग बसेको छैन, उसले भनेछ दिदी मलाई यस्तो ब्लेम लाग्छ, मलाई यस्तो आरोप लाग्छ, यस्तो अवस्थामा पनि मलाई म केटीसँग बसेँ भने त म त कुत्तै छरी हो, मलाई कसले यस्तो गर्छ। म ऊ आफ्नो साथीसँग बसेछ, त्यो केटीसँग हिँड्ने हुन्छ, काम समातेको त्यो भाइले होइन।
ऊ चाहिँ कता छ अहिले सोनम चाहिँ?
छ भाइ जहाँ भए पनि छ, तर भनौँ होइन, तर उसको जिन्दगी हो, ऊ पनि खुसी साथ फ्रिली बाँच्नु पाउँछ, सबैको हक अधिकार छ।
ए अँ,
अनि उसले त्यति हो, बच्चा जिम्मा लिन्छु भनेपछि कुरा किन उ गर्नु पऱ्यो, अब बच्चा जिम्मा लिन्छु भनेछ उसले।
अँ। अनि लालन पोषण चाहिँ श्रीमतीलाई
त्यही त नि, बच्चा जिम्मा लिइसकेपछि त लालन पोषण त उसले गरिहाल्छ नि बच्चाको त।
होइन, फेरि यस्तो हो नि त, अदालतबाट त फेरि हेमालाई पनि त उ गरे नि त, लालन पोषणको लागि त फैसलै ऊ कागजी प्रक्रियै भएको नि त होइन र?
त्यही त नि, अनि उसले 18,000 पैसा महिनै पछि 18,000 प्लस 5,000 23,000 त उसले दिइरहेको रहेछ।
अहिले त छैन नि त।
अब अहिले छैन, अब उसको के छ, अब ठिकै छ। अब यसले यति साह्रो गरेपछि अनि फेरि अब उसले भाइले मुद्दा हालेछ क्या, हालेछ। अब यति साह्रो उसको खेदो खरेपछि यस्तो श्रीमतीलाई म कसरी राख्ने, कसरी दिने, बरु जाओस् अदालतमा, अंश मुद्दा जान्छ।
अब कि उसले छोराछोरी दिएन भने नि कि उसले पछिसम्म अब लालन पोषण चाहिँ गर्नु पर्यो, त्यही हो अब हामीले देखाएको चाहिँ है। अब के भन्ने अरू।
ठिक होइन, बच्चाको उसले त जिम्मा दियो भने बच्चाको त उसले गर्छ भाइ, उसको आफ्नो सन्तान हो उसले।
होइन होइन, यता सुन्नु न, बच्चा यदि दिएन भने पनि ऊ हेमाले नै राख्यो भने नि त्यो जुन अदालतबाट फैसला भएको पैसा जुन रकम छ त्यो त दिँदा भयो नि त महिना महिनामा, त्यो त्यति गरिदियो नि त बच्चाको त बिजोग।
त्यो त अब दिन्छ नि, नदिने होइन। यो लकडाउनको अवस्थाले गर्दाखेरि उसको पनि बिजनेस व्यापारहरू ठप भयो होला, काम छैन भाइ, अब सिचुएसन यस्तो छ, उसले पनि कहाँबाट ल्याउनु, ऊ पनि
लकडाउनमा मात्र होइन, उसले त कति 2 महिनाको मात्र दिएछ उसले त, मैले त हेरेको छु नि बिल है। 2 महिनाको दियो, त्यसपछि उसले रोके 7-8 महिनाकै देखेन नि।
कति महिनाको दिएछ रे? दिएको छैन रे।
हजुर।
तर मलाई त दिँदैछु दिदी, मैले दिइरहेको छु महिनामा।
त्यो भए पनि अब यस्तो हो, अब हेमालाई अब हामीले अब भन्छौँ, अब त्यो चाहिँ अब लालन पोषण चाहिँ अब हामीले देख्दा चाहिँ अब अदालतबाटै फैसला भइसकेपछि त्यो चाहिँ गर्दा राम्रो।
ठिकै छ, त्यो त अब उसले बच्चा दिन्न भने नि म अब त्यही पैसाहरू दिने गर्नु भन्छु, देला नि त अब पैसा त।
ए हुन्छ दिदी, हुन्छ ल।
अब म कुरा गरिदिन्छु, पैसा त दिनु पऱ्यो। अब जस्तो जस्तो भयो भने त अब बच्चाहरू आमाको भन्दा नि बच्चाको माया छ कि, हामीलाई नि त्यो नानीहरूको माया लाग्छ कि।
त्यही त, अब म हिजो गएको, अस्ति गएको थिएँ, अब ग्यासहरू केही नै रहन्छ, अवस्था नाजुकै छ। अब हामीले नि अब त्यही अवस्था, अब त्यहीँको यता छिमेकीले फोन गरिसकेपछि चाहिँ अब अहिले चाहिँ अब यता त्यो पल्लोपट्टि घरमा त्यो छाप्रोमा बस्नेहरूले अब यस्तो बिजोग छ, बच्चाहरूलाई नि, बच्चाहरू नि रुवा रुवाई छ, पिटाइ पिटाइ छ, स्कुल हाले छैन, लास्टै उ छ। मेरोमा त्यो यही नम्बर हेरेर फोन गरेको रहेछ। अनि हामी चाहिँ गएपछि चाहिँ अनि एउटा ग्यास चाहिँ कताबाट अरूले त्यही भिडियो हेरेर मिलाइदिएर रहेछ। अब के गर्ने हो र अब खै हामीले नि।
त्यही त नि हो भाइ, बानीले रानी हुने हो, आफै गर्दाखेरि त्यस्तो भयो होइन।
हजुर।
अब के भन्ने, माया दया त लाग्छ नि, आइमाई मान्छे हो, मलाई नि अब त्यसलाई लाग्छ नि माया। अब सम्झिन्छु कति पीडामा बस्यो होला, अब हामीलाई नि पीडा त छ, हामी पनि समस्यामा छौँ, म पनि एकल नारी हो, अब दुःख गरेर आफ्नो सानो व्यवसाय गरेर बसेको छु। अब के गर्ने, माया लाग्छ नि, माया लागेर के गर्ने, व्यवहारमा पनि राम्रो भइदियो आज पाउँथ्यो उसले सहयोग धेरै पाउँथ्यो, राम्रो गरेको भए त्यसलाई नदिने कोही थिएन भाइ, सबैले दिन्थ्यो होइन।
हो नि। हजुर।
अहिले उहाँ कोरियाबाट पनि अरूहरूले ल छाया हामी सहयोग दिन्छौँ दियो भन्छ, म चाहिँ सहयोग गर्ने पक्षमा चाहिँ छैन, त्यसलाई तिमीले दिनुभन्दा यहाँ बरु अरू अरू पीडितलाई देऊ भन्दैछु मैले त, त्यसै भन्दैछु। किन
पछि त तपाईँहरू मिल्नु भएको थियो होइन र?
मिल्यो भने मिलेको सम्झौता पत्र सम्झौता मात्रै गरेको भाइ, कागजमा एक आपस विरुद्ध नबोल्ने, अपशब्दहरू नबोल्ने भनेर मात्रै भनेको, अरू कुरा त्यस्तो केही भएको छैन। अब मेरो लाइफ बिगारेपछि सम्झौता त मैले गरेँ ठिकै छ, कागजपत्र गरेँ, त्यो उसो मुद्दामा नजाने भन्ने कुरा मात्रै हो, अरू त केही पनि होइन। सम्झौता भयो भन्दैमा मैले त्यसलाई कहाँ एक्सक्युज दिन्छु त, त्यो त मरुन्जेल पनि दिन्न नि त। मेरो लाइफ बिग्रिएपछि त मैले कहाँ एक्सक्युज दिन्छु र भाइ, मनले त म त जान्न नि। एउटा यति हो, बच्चाको दया माया भएर एउटा आइमेको नाताले मात्रै मैले उसलाई भन्न के अरे अरूहरूलाई नि भन्छु कि ल ठिक छ त।
नि अब हामीले नि के भन्नु है, अब हामी पनि कोही होइन उसको। अब के हो भने अब तपाईँ पनि अब एउटा महिला भएको हिसाबले अब बनाउन एउटा कर्तव्य दायित्व ऊ जस्तै भए पनि अब त्यही अब निभाउनु पर्छ है दिदी। अब त्यही त हो नि, भन्नु न हामीले भन्ने नै होइन र।
हो नि, सक्ने हो। अब मैले नि त्यो स्वामी भाइलाई मैले भनेको मान्नुहुन्छ, तर अब ऊ आफैले भन्छ कि दिदी होइन आइमे ल ठिक छ, घरबार कस्तो धेरै हुन्न, बिग्रिन्न कसो हुन्न, तर आइमे मान्छे भएर एउटा आइमेको व्यवहारमा बस्नु पर्यो, आइमेको ठाउँमा बस्नु पर्यो, नत्र के थियो मलाई माया लाग्ने थिएन र मेरो नि बच्चाको आमा हो, मैले नहेर्ने। अब उसको त व्यवहारै ठिक छैन। अब उसलाई मिडियामा यतिसम्म पत्तुर बनाएको छ बिचरा, त्यसले कसरी मैले यही अवस्थामा स्वीकारेँ भने मलाई दुनियाँले थुक्छ भन्छ है उसले, हुन नि हो कि भाइ यो कुरा।
हजुर।
अब ऊ मिल्ने त उसले अहिले यो मिल्ने त 0.5 पनि कल्पना नगरे हुन्छ, मिल्ने उसमा मिल्ने उसले हेर्ने भन्ने भनिहालेछ नि, बरु आफ्नो कन्सर्टमा आफै गोली हानेर मर्छु।
अब त्यो अब त्यति हुँदैन भने अब उनीहरूले त्यो लालन पोषणको चाहिँ अब महिना महिनामा त्यही अब हेर्दै नि अब हो। अब हेमाले यदि अब त्यति मात्र चाहन्छ भने
हुन्छ, म चाहिँ त्यो भनिदिन्छु त्यो भाइलाई।
है, अब बच्चाहरूको बिजोग भयो कि अरूभन्दा पनि त्यो बच्चाहरू त्यति राम्रो राम्रो छ बच्चाहरू, त्यस्तो राम्रो छ अब।
बच्चाहरूको बिचोक भएकै बिचरा पढ्ने अवस्थामा
अनि त्यहाँ चाहिँ अब
उनीहरूले त नि राम्रो छ, भोलि अहिलेको कुराले उसलाई फ्युचरमा कति असर पर्छ होइन, धेरै असर पर्छ नि बिचरा।
बच्चाहरूलाई कति असर पर्छ त्यही त नि।
हेर लाइफ अब हेर तिनीहरूको उनीहरू जिउने अधिकार।
उसको बाबाले नि अब उसको बारेमा नसोचे नि बच्चाको चाहिँ एकदमै उसले सोच्न पर्ने अवस्था छ कि अहिले।
अनि सोध्छ भाइ, सोध्छ बच्चालाई त उसले सोध्छ, बच्चालाई उसलाई माया लाग्छ, त्यसो हेर्छ उसले बिचरा आफ्नो बच्चाहरू हेर्छ दिदी, त्यसले बच्चालाई लगेर फेरि घाम आर्ला, त्यो हुलमुलमा हिँड्छ कहिले के। अब अस्ति त्यो लाठी तान्ने पनि उसले बच्चाको केयर बिचरा सोचेको थियो, यस्तो बच्चाहरूको माया लाग्छ, त्यसले बोकेर हिँड्छ कता कता के होला, बरु जिम्मै दिए हुन्छ, म हेर्छु मेरो सन्तान भनेकै छ उसले, नभनेको होइन।
ए हुन्छ हुन्छ दिदी, ल म यसो भनिदिउँला
ल हुन्छ, हस्।
है। हस्।
अडियो सुनिसक्नु भएको छ। सुनिसकेपछि के लाग्यो तपाईँलाई? के भन्नुहुन्छ तपाईँ? छायाले पत्रकारलाई फोन गरिसकेपछि हेमा श्रेष्ठ र उनको बच्चाको विषयमा र सोनाम शेर्पाको विषयमा बताएको यो कुरा तपाईँलाई कस्तो लाग्यो, के लाग्यो? अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोस्। सँगसँगै हामीसँग अरू पनि यस्तो यस्तो प्रमाणहरू उपलब्ध भएको छ जुन अहिले छायाले उनको श्रीमान यानि कि हेमाको श्रीमान अरू केटीसँग छैन भनेका कुरामा घरबेटीले सँगसँगै देवरले अनि छेउमा कोठामा बस्ने व्यक्तिले छिमेकीले गरेका सबुतहरू, ती कुराकानीहरू र त्यो गोप्य अडियोहरू पनि हामी तपाईँहरूमाझ लिएर आउँदैछौँ। प्रतीक्षा गर्नुहोला। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।